अमेरिकामा जारी इतिहासकै सबैभन्दा लामो 43 दिने सटडाउन अन्त्य भएको छ।
And it's an honor now to sign this incredible bill and get our country working again. Thank you very much.
सङ्घीय सरकार पुनः खुल्ला गर्ने आर्थिक विधेयकमा राष्ट्रपति डोनाल्ड ट्रम्पले हस्ताक्षर गरेसँगै इतिहासकै सबैभन्दा लामो 43 दिनको सङ्घीय सरकार सटडाउन खुल्ला भएको छ। प्रतिनिधि सभामा बहुमत सांसदहरूले यो विधेयकको पक्षमा मतदान गरेपछि राष्ट्रपति डोनाल्ड ट्रम्प कहाँ प्रमाणीकरणको लागि गइएको थियो र राष्ट्रपतिले हस्ताक्षर गरेपछि यो विधेयक पारित भएको छ। यो विधेयक पारित भएसँगै अब विगत 43 दिनदेखि बन्द रहेको सङ्घीय सरकारी कार्यालयहरू खुल्ला हुनेछ भने राष्ट्रपति डोनाल्ड ट्रम्प प्रशासनले बर्खास्त गरेको करिब हजारौं कर्मचारीहरू पुनः सेवामा फर्किनेछन् र विगत करिब 1.5 महिनादेखि तलब नपाएका सङ्घीय कर्मचारीहरूले तलब पाउन सुरु गर्नेछ। सङ्घीय सरकार बन्दको कारणले अमेरिकाको आर्थिक र सामाजिक अवस्था अस्तव्यस्त बन्दै गएपछि विगत 4 दिनदेखि सरकार र विपक्षमा रहेका सांसदहरूबीच घनीभूत छलफल भएको थियो। यसै क्रममा विपक्षमा रहेको डेमोक्रेट्स पार्टीका 8 जना सांसदहरूले आफ्नो पार्टीको व्हिप उल्लङ्घन गर्दै सो विधेयकको पक्षमा मतदान गरेर देशलाई निकासा दिएको छ।